यो मान्छेले मलाई पेलेर आयो भने साइकलमा हेर्दो रहेछ रन्डीको छोरो।
त्यही ल ल ल, कहाँ बिचबाट हिँडेको चिप्लिन्छ यार त्यस्तोमा। Good morning everyone and welcome back to my channel. अनि आज चाहिँ शनिबारको दिन, कति बज्यो? 7 बजेर अलमोस्ट 8 बज्न लाग्यो। आज ढिलो भयो निक्लिन, पानी परेर। अनि इनड्राइभले चाहिँ मलाई आज एचिभमेन्ट दिएको रहेछ। हिजो दिएको थियो, म हिजो चाहिँ घरमा थिएँ, सो एचिभमेन्ट कम्प्लिट गर्न पाएन। सो आज चाहिँ म कम्प्लिट गर्छु भनेको 3 दिनको मात्र एचिभमेन्ट दिएको छ क्या। अब कति 60 राइडको दिएको छ, मैले अब आज 30 राइड गर्नै पर्ने हुन्छ। सो आज चाहिँ म 30 राइड नभ्याइकन चाहिँ म घरै जाँदैन है त गाइस भन्दै म चाहिँ अब प्यासेन्जरलाई लिएर जाँदैछु। 500 दिन लाग्यो मलाई।
तपाईँले 300 दिनुहुन्छ भन्नुभयो होइन?
ल अँ म दिन्छु, रोक ल।
अनि अरे सर, यतातिर त पानी परेको छैन, तपाईँ त भिजेन छ त।
ल ल त 300 भयो है त।
भाइ।
हिसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ। 221को राइड पनि कम्प्लिट भयो। अब चाहिँ म सर्ट राइडहरू हान्छु यार। यसरी राइड गऱ्यो भने त मेरो एचिभमेन्ट नै कम्प्लिट हुँदैन। कृष्ण ल, मेरो 173को राइड पनि उठेको छ। सर्ट राइड हानौँ भनेको लङ राइड मात्र आउँछ यार। ठिकै छ, अब के गर्नु त यार, मर्नुभन्दा त बौलाउनु बेस होइन। ल म प्यासेन्जरलाई लिन जान्छु गाइस, अनि अपडेट गर्छु ल। अनमोल सर कहाँ हुनुहुन्छ त? बिजी रे, कस्तो बिजी हौ।
कता हुनुहुन्छ अहिले?
यो बुद्धनगर बोइज होस्टेल छ नि।
ए, माथि छु म, माथि छु।
ल ठ्याक्कै हेरेछ। 173को राइड पनि कम्प्लिट भयो। यस्तो पानी परेर यार कसरी राइड गर्ने होला यार। आज मेरो एचिभमेन्ट कम्प्लिट होला जस्तो छैन। ल मेरो 65को राइड पनि कम्प्लिट भइसकेको छ। डानियल लिन जाउँ है त। ए ल बाटो त अनि चिप्ली भयो भने त सुइँकिहाल्यो त यार। ल कसरी जानु त यहाँबाट? साइड साइडबाट छ कि बाटो? डानियल होइन भाइ तिमी? ल बस आऊ।
यो अलि माथि नै पर्छ कि भनेको।
हो हुन्छ जाउँ न, कहाँबाट जाने सजिलो हुन्छ भन न। यताबाट हो। तिमी क्रिस्चियन भएर नाम डानियल राख्दै होला होइन?
हजुर हजुर, आज चर्चमा त्यो ट्रेनिङको ग्रेजुएसन छ, त्यही भएर।
ए ए ल thank you brother. ल मेरो अर्को 87को राइड पनि उठेको छ है त। दिप्सन हो ब्रदर? ल कहाँ चाहिँ तिमी यताबाट आएको हो? आमा खलात्तै गएछ त बाटो त यहाँ त यार, पहिरै गएछ यार। खतरा ब्याडमिन्टन पर्दो रहेछ त यहाँ त। अनि हो र तिमी चाहिँ खेल्न आउँदैन अनि यहाँ त ब्रदर? ल thank you. फेरि घाम लाग्यो। ल मेरो यो 65को राइड पनि एसो भएको छ, जुन चाहिँ छ 1.5 किलोमिटरको। भनेपछि म पारी जानु पऱ्यो यताबाट भयो। अब कसरी जानु त अब यहाँबाट? ल गाडी त पुरै मान्डो नै। तपाईँ हो बसन्ती? ल आउनु। तपाईँ के फर्किनु पर्ने हो?
म फर्किने लुगा लिनु जानु त, अनि लुगा लिएर
अँ ए ल धेरै टाइम लाग्दैन होला नि त।
लाग्दैन होला, लाग्छ।
आइज फेरि आइज आइज आइज। आमा हजार हजार। ल जा जा ल आया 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 आया। ल जाउँ आऊ। हो र स्कुल अगाडि त कोही पनि छैन यहाँ त। खै त भाइ कहाँ छ त? सभा भगवती हो र?
होइन, पशुपति भने।
ए होइन होइन, म होइन, मलाई त्यसै यहाँ बोलाएर दिदीले। काजी होइन? हो क्यारिना क्यारिना। ल ल जाउँ है त। म त 70 छ।
ल ल हस्, ए लाउनुहोस् त, ल हस्, thank you. ल मेरो 55को राइड पनि एक्सेप्ट भइसकेको छ, जुन चाहिँ छ 2 किलोमिटरको है त। हजुर छैन नि, त्यही एउटा मात्रै हो। अनि कि त तपाईँले लाइभ लोकेसन अन गर्न सिक्नुपर्छ होइन। लाइभ लोकेसन चाहिँ त्यहाँ मान्छेको टाउको जस्तो छ नि, त्यो थिच्यो भने चाहिँ तपाईँ कहाँनिर हुनुहुन्छ ठ्याक्क हामीले गेस गर्न सकिन्छ क्या। नभए तपाईँले यस्तो जुम गरेर होइन, बाटो कहाँनिर छ त्यहाँ म्यापमा यसो जुम गरेर आफै टक्क राख्न मिल्छ क्या।
म आज हडतालमा थिएँ, त्यही भएर हडतालमा म गरेर आएँ, अब
ए ए
फोन गरेर यत्तिकै मोबाइल खोलिदिएँ कि अनि हजुरको
ए यता हो, अनलाइन पेमेन्ट गर्नुहुन्छ होला होइन। Thank you, हुन्छ हस्, ल हस्। ल मेरो 110को राइड पनि एक्सेप्ट भइसकेको छ। तपाईँ हो दिदी? प्रतिभा है? ल आउनु। हजुर 110 हो। हजुर हजुर, ल हस्, thank you. 120। ल अहिले चाहिँ 11 बजेर 45 मिनट गएको छ। मेरो चाहिँ अब खाना खाने टाइम भयो, म खाना खान जान्छु, त्यसपछि 1 बजीतिर निक्लिन्छु होला म। ल पछि निक्लेपछि अपडेट गर्छु है त गाइज। ल अहिले चाहिँ 12 बजेर 40 मिनट गयो। म चाहिँ भर्खरै खाना खान आएको, अनि मेरो प्यासेन्जर चाहिँ त्यहाँ बसेर हाँस लाग्यो। ल हौ ब्रदर। आया बालाजु हिमशिखर के छ नाम तिम्रो है? अँ माछा पोखरी हो। ल बालाजु ट्र्याक लेखाएर रहेछ क्या त्यही भएर। ल जुन चाहिँ छ 2 किलोमिटरको। ल जाउँ। अँ भयो ब्रदर है। ल हस्, thank you. ल 83को राइड पनि कम्प्लिट, जुन चाहिँ 2 किलोमिटरको। लो रेटमा हान्दा नि उठाउँदैन त, उठाएँ है। ल म 50 रुपियाँको राइड म लिएर जाँदैछु। आरती होइन? ल आउनु, यतै हो। ल ल thank you. 50को राइड पनि कम्प्लिट, जुन चाहिँ थियो 1.5 किलोमिटरको। ल अर्को 60को राइड नै एक्सेप्ट भइसकेको छ। ढलमल ढलमल जाउँ न त। ल 60 भनेपछि 2 किलोमिटर।
ढलमल पुल हाल्नु
ढलमल ठ्याक्क पुलै हो त दिदी यो?
पुलबाट अलिकति माथि हो, तर त्यही नै हो कि।
ए ए हुन्छ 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 हुन्छ, रोक्नु ल। यहाँ गाडी वात्तै आउँछ क्या, यता गाडी वात्तै आउँछ क्या, रोकेर हेर्नुपर्छ।
हजुर के होला? सरी भाइ, तल हो कि म त फोन आएर हेर्न थालेँ।
हजुर ए हो र?
अँ त्यहाँबाट जानुपर्ने, म फोन आएर हेर्न थालेँ, त्यहाँबाट छिर्नु, त्यहाँबाट छिर्न पर्ने।
ए ल
गल्ती भयो धेरै धेरै।
केही छैन, भइहाल्छ नि कहिलेकाहीँ।
त्यो बाटो छिर्नु
आज यो यही बाटो हो?
यहीँमा छ, त्यहीँनिर दिन्छु ल त्यहाँ।
ए ल हस्, क्यासै दिनुहुन्छ नि है? हुन्छ हुन्छ। अँ ल त भयो है मलाई।
अँ।
ल हस्, thank you. Brother confuse भयो। प्रभास होइन त ब्रदर? अँ म आऊ। ए हो र, ल जाउँ। ल ल धन्यवाद। चेन्ज पर्दैन ब्रदर? ए ल thank you. ल 85को राइड पनि कम्प्लिट, जुन चाहिँ थियो जाबो 3 किलोमिटरको। ल मेरो अर्को रिक्वेस्ट पनि एक्सेप्ट भएको छ 65को।
यो बङ्गबन्धुको यो निचे छ नि।
ल ल बसिहाल ल, बस बस भयो है। पानी त खत्रै पऱ्यो त यार। ल 2 किलोमिटरको राइड पनि एक्सेप्ट भएको छ, जुन चाहिँ छ 100 रुपियाँको हो।
हजुर हो।
ल जरङ्खु बर्गर हाउस होइन त?
दरङ बर्गर हाउस भन्छ यति अगाडि
हुन्छ हुन्छ हुन्छ, ल ल ल ल ल ल कहाँ बिचबाट हिँडेको चिप्लिन्छ यार त्यस्तोमा।
उताको बाटो यस्तै छ क्या, यो फुलाले बगाएको छ क्या थोरै।
हो। अँ
अनि त्यहाँ
ल माटो नि।
तपाईँ मलाई यतात्र बाटो हुँदा हुँदा त मुजी पेल्ने मलाई, यो मुजीले मलाई पेलेर आयो भने साइकलमा। अहिले मैले नर अलिकति अगाडि लगाएँ, यसले मलाई पेल्छ मुजीले। त म यो हेर्छु मुजी।
धन्यवाद है।
ल thank you brother यार। ल के को झगडा गरे त?
मुन्टी पेलेर आउँछ भने यो मुन्टी मैले बाटो दिँदैछु तै पनि यो मुन्टी मलाई यो मुन्टी पेलेर आएको भने। गाडी चढ्ने मान्छे कसरी हिँडिरहेको हुन्छ मुन्टी थाहा तपाईँहरूलाई नि? गाडी चढ्नेहरूलाई थाहा हुन्छ? गाडी चढ्ने मान्छेलाई थाहा हुन्छ गाडी कसरी हिँडिरहेको हुन्छ? त्यहाँ मुन्टी बाटो कसो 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 कुरा होइन, तर त्यसले पेलेर पेल्नु भएन त्यसरी। त्यहाँ पेलेर हिँड्छ मुन्टी। के? त्यसलाई पेलेको किन के? मैले हानेको मलाई किन?
भयो भयो,
त्यसलाई पेलेको किन?
पेलेर आयो अरे ब्रदरलाई बिचरा, डर रिसाइरहेको छ बिचरा।
हेर्दो रहेछ रन्डीको छोरो।
त्यही कहाँबाट पेलेर आइदियो कि यहीँनिरै?
पेल्दै आएको भने मलाई यहाँ पाँच सिग्नललाई बाहिर निस्क्यो दिउँ भनेको रन्डीको छोरो बुढो निस्केन ल त मार्च।
ए ठिक छ ठिक छ ब्रदर।
रन्डीको छोरो गाडी चढ्यो भने तपाईँले त्यसो गर्न पाउँछ त?
बाटो छ र यहाँबाट? ओहो बाटो त क्या डेन्जर रहेछ त यार यहाँ त। दाइ तल बाटो छ नि,
बाटो छैन पो होला यताबाट।
यतातिर छ?
यताबाट कहाँ जानु खोज्नु कहाँ जानु खोज्नु फरिबोट?
ए ल हजुर, खै तलतिरै हो।
यताबाट त छैन नि बाटो।
ए हो यताबाट छ?
यहाँबाट त्यहाँबाट सिधा जाने,
ए हो यताबाट कहीँ छ नि त तल जाने?
उताबाट छ खुर्किला, खुर्किला छ क्या, खुर्किला खुर्किला।
ए हजुर, ए ल के हो त यहाँ त अनि? बाटो त अनि यहाँ त के हो? पानी त खतरै पऱ्यो त आज त यार। हो आउनु आउनु।
कृष्ण जन्म कसैलाई थाहा छ त? त्यो जब आमालाई मात्र थाहा छ नि त।
अँ
राति 12 बजे जन्मिने भनेको जब आमालाई मात्रै थाहा हुने हो नि त।
हो, उसको आमालाई मात्र थाहा छ ऊ जन्मेको? अँ
अनि आमाले भनेको थियो भने न राति 12 बजे को चाहिँ पुग्दैन भन्नु त।
हो
यो चाहिँ मेरो बुझाइ है फेरि।
ए त्यो तिम्रो कुरा पो यो? ए
कुरा ठिक होइन दाजु?
अँ खै मलाई ठिकै लाग्यो यार।
पानी परेको बेलामा केटीहरूको विशेष हुँदो रहेछ।
हो नि,
किन भन्नु न, आकार सबै बाहिर आउँदो रहेछ।
किन? ए ए आफ्नो पेमेन्ट भइसक्यो?
कुरा भने यस्तै हो।
यस्तै हो, के गर्ने अब है। ल त ब्रदर, ल ल ल।
अरे ओह्रालो तर।
ल I'm here.
अँ भयो दिदी है, भयो भयो।
600को हालौँ ल, बिस्तारै हाल्नु ल, भरेर जान्छ कि।
हेरौँ ल,
ल हेर्नु त,
570 मात्रै भयो।
570 या 600 छ होला,
570 100।
400 500 600। ल हस् दाइ, धन्यवाद। ल अहिले चाहिँ 6 बजेर 26 मिनट गएको छ, लगभग 6:30 नै भनौँ। अनि मेरो राइड चाहिँ आजलाई यति नै। अनि आजको मेरो इन्कम भनेको चाहिँ 2227 रुपियाँ छ। अनि आज चाहिँ ट्याक्सी मैले अझ धेरै तिर्नु पऱ्यो क्या। आज चाहिँ मैले लगभग 300 जति त मैले ट्याक्सी तिरेँ होला। अनि आज चाहिँ त्यही हो, आज चाहिँ मेरो च्यालेन्ज चाहिँ के थियो भन्दाखेरि 2 दिनमा चाहिँ मेरो 60 60 राइड चाहिँ मैले कम्प्लिट गर्नुपर्ने, आज चाहिँ मैले 30 राइड चाहिँ कम्प्लिट गरेँ क्या। आज चाहिँ मैले 30 राइड चाहिँ कम्प्लिट गरेँ। अब भोलि फेरि 32 राइड कम्प्लिट गर्न बाँकी छ। त्यो गऱ्यो भने चाहिँ मलाई 1 विकको लागि अब 1050 चाहिँ उनीहरूले पैसा हालिदिन्छ होइन, जुन चाहिँ अब ट्याक्स पे गर्नु पर्दैन मैले। सो मैले चाहिँ त्यसको लागि चाहिँ आज 30 राइड हानेँ बिहानदेखि, बिहान 8 बजीतिर निक्लेँ होला म आज। अनि यति टाइम लाग्यो आज, धेरै टाइम लाग्यो, पानी सानी पऱ्यो, के के भयो नि त, त्यस कारणले राइड कम्प्लिट गर्न राम्रोसँग सकिनँ। तर जे भयो नि 30 चाहिँ गरेँ। अब भोलि चाहिँ फेरि अर्को म 30 राइड गर्छु, अनि त्यो चाहिँ म तपाईँहरूलाई भोलि नै अपडेट गर्छु होइन। आजलाई चाहिँ यति नै भन्दै म बिदा चाहन्छु। अनि आजको इन्कम चाहिँ त्यही हो, मैले कमाउनु त आज 25-26 चाहिँ कमाएँ टिप्सहरू के गरेर। अनि अब 300 त अब ट्याक्स दिनु परिहाल्यो, अनि ट्याक्स दिएपछि बाँकी भएको भने मसँग 2200 2300 त्यस्तै छ। ल गाइस, आजलाई यति नै। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै म बिदा चाहन्छु। Bye bye.